Bounds.
चैत्र 29 गतेको ए मेरो हजुर 3 को रिलिज डेट नजिकिँदै गर्दा किन हेर्ने ए मेरो हजुर 3, 7 कारणहरू। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आजको हिट न्युजको हिट टपिक रहेको छ चैत्र 29 गतेको ए मेरो हजुर 3 को रिलिज डेट नजिकिँदै गर्दा ए मेरो हजुर 3 किन हेर्नुपर्छ त? ए मेरो हजुर 3 हेर्नुपर्ने कारणहरू लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यही चैत्र 29 गतेदेखि अल नेपाल रिलिज हुँदैछ ए मेरो हजुर 3। अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत, अर्पण थापा लगायतका स्टार कास्टको प्रमुख भूमिका रहेको फिल्म ए मेरो हजुर 3 सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको हो। यसको प्रस्तुतकर्ता सुनिल कुमार थापा हुनुहुन्छ भने यसलाई झरना थापाले निर्देशन गरेकी हुन्। प्रस्तुत छ ए मेरो हजुर 3 किन हेर्नुपर्छ त? ए मेरो हजुर 3 हेर्नुपर्ने 7 कारणहरू। पहिलो कारण रहेको छ राम्रो ब्यानर। सुहाना इन्टरटेनमेन्ट अनि सुनिल कुमार थापाको फिल्म प्राय हिट छन्। यसभन्दा अघिल्लो फिल्म ए मेरो हजुर र ए मेरो हजुर 2 सुपरहिट भएको कारणले पनि यो फिल्म ए मेरो हजुर 3 हेर्नुपर्ने देखिन्छ। दोस्रो कारण गीत सङ्गीत। यस फिल्ममा समावेश सबै गीत सङ्गीत अत्यन्तै कर्णप्रिय, लोकप्रिय, मन मस्तिष्कमा बस्ने खालको रहेको छ, जसले गर्दा पनि यो फिल्म हेर्नुपर्ने देखिन्छ। त्यसगरी जिन्दगी नै भन्दिन बोलको गीतले पाएको हाइप, लोकप्रियता, त्यस्तै अर्को गीत पराना जसले 24 घण्टामा यसअघिका सबै रेकर्डहरूलाई ब्रेक गर्दै 24 घण्टामा आफ्नो छुट्टै रेकर्ड बनाएको थियो, त्यसले गर्दा पनि यो फिल्म हेर्नुपर्ने देखिन्छ। जुन गीतमा अनमोल केसीको भिन्न लुक्स छ, प्राय सहरिया जीवन अनि त्यसपछि सहरिया कथावस्तु सुटेड बुटेडमा देखिने अनमोल केसी यस गीतमा भने लोकगीतमा नाचेका छन्, त्यसैले पनि यो फिल्म हेर्नुपर्ने देखिन्छ। तेस्रो कारण मेगास्टार अनमोल केसी, जसको ब्याक टु ब्याक सबै फिल्महरू हिट भएका छन् र उनले फिल्म साइन गर्दा सिलेक्टेड मुभिजहरू मात्र गर्ने गर्दछन्, त्यस कारणले पनि यो फिल्म हेर्नुपर्ने देखिन्छ। चौथो कारणमा नायक अनमोल केसीको डबल रोल। यसअघि जति पनि सिनेमामा अनमोल केसीले अभिनय गरे केही फिल्म बाहेक अरूमा उनको पृथक भूमिका थियो र यसमा पनि उनको पृथक भूमिका रहेको छ, अर्थात् डबल रोल। उनी डबल भूमिकामा, दोहोरो भूमिकामा यस फिल्ममा देखिएका छन्, त्यस कारणले पनि यो सिनेमा हेर्नुपर्ने देखिन्छ। पाँचौँ कारण, ए मेरो हजुर 3 हेर्नुपर्ने पाँचौँ कारण रहेको छ यस फिल्मभित्रको कन्टेन्ट अथवा भनौँ कथावस्तु। जसरी यो फिल्मको टिजर अनि ट्रेलर मार्फत फिल्मको कथा भन्न खोजेको छ त्यो वास्तवमै हेभी कन्टेन्ट छ, राम्रो विषयवस्तु फिल्मभित्र पनि छ भन्ने कुराको पुष्टि गर्दछ, त्यसैले पनि यो सिनेमा हेर्नुपर्ने देखिन्छ। छैटौँ कारण रहेको छ नेपाली रजतपटमा लामो समय बिताएकी अभिनेत्री झरना थापाकी सुपुत्री सुहाना थापा, जसले नेपाली फिल्म क्षेत्रमा राम्रो सम्भावना भएकी नायिकाको रूपमा आफूलाई प्रस्तुत गरेकी छिन्। यसमार्फत उनको अभिनय जुन छ त्यो वास्तवमै तारिफ योग्य रहेको देखिन्छ, त्यसैले पनि यो सिनेमा हेर्नुपर्ने देखिन्छ। र सातौँ कारण रहेको छ जसले अनमोल केसीलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको लागि खुसीको कुरा के हो भने अनमोल केसीले जति पनि सिनेमा खेलेमा भन्दा ए मेरो हजुर 3 मा सशक्त र राम्रो अभिनय गरेका छन् भन्ने किसिमको प्रतिक्रिया पनि आइरहेको छ, त्यस कारणले पनि यो सिनेमा हेर्नुपर्ने देखिन्छ। अन्य फिल्महरूको तुलनामा उनले यो फिल्ममा बढी नै मेहनत गरेको देखिन्छ र उनको अभिनयमा पनि सुधार भएको देखिन्छ। आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गरायौँ कि चैत्र 29 गतेदेखि ए मेरो हजुर 3 रिलिज हुँदै गर्दा किन यो सिनेमा हेर्नुपर्छ, यो सिनेमा हेर्नुपर्ने कारणहरू के के हो, त्यसको बारेमा यहाँलाई जानकारी गराएँ। आशा छ यहाँलाई मन पर्यो होला। मन परेको छ भने लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्नुहोला। धन्यवाद।